सुनेको कुरा चाहिँ अब मेरो बुढालाई किन लिएर राखिस् भन्ने हो त्यस्तै। त्यहाँ एकजना बहिनीले चाहिँ अरूकै श्रीमानलाई ल्याउनु भएको रहेछ। उहाँको श्रीमतीहरू आएर चाहिँ हल्का झगडा भएको थियो।
एकजना होइन, दुईजना होइन, तीनजना होइन, सामूहिक ग्रुप भएर एकजनालाई निर्घात कुटपिट गरिन्छ। घटना हो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 को शनिसरे बजारभन्दा केही मासतिर कुटपिट हुन्छ, मरणासन्न गरेर कुटपिट हुन्छ अनि मान्छे मर्छ कि भन्ने लागेपछि हस्पिटल पुर्याइन्छ, त्यो पनि जसले कुटो उसैले। अनि हस्पिटल लगिसके पछाडि हस्पिटलमा उनको ज्यान जान्छ। ज्यान गएपछि प्रहरीले 6-7 जनाको टोलीलाई पक्राउ गर्छ अनि इलाका लैजान्छ। त्यो सँगसँगै परिवारलाई थाहा दिन्छ, परिवार दौडेर जान्छ अनि परिवारले घटना के भएको रहेछ भन्दा शरीरभरि निलडाम देखेर परिवार छक्क पर्छ। घटना बिहानै सार्वजनिक भएको थियो, विभिन्न सञ्चार माध्यममा आयो। वास्तविक कुरो के रहेछ, स्थलगत रिपोर्ट गरौँ, परिवारसँग बुझौँ भनेर हामी गयौँ।
नमस्ते,
हजुरको नाम भन्नुहोस् त।
अनिता श्रेष्ठ।
अन्त साथी, यो हिजो के भएको हो?
हिजो त्यहाँ एकजना बहिनीले चाहिँ
हजुर,
अरूकै श्रीमानलाई ल्याउनु भएको रहेछ। उहाँको श्रीमतीहरू आएर चाहिँ हल्का झगडा भएको थियो। अनि झगडा गरेर गइसकेपछि चाहिँ उसले चाहिँ उसको त्यो अर्को बहिनीले भनेको सुन्दा चाहिँ झुन्डिने कोसिस गरेका थिइन्। हामी पुग्दा चाहिँ तर ऊ भुइँमै सुतिराखेको थिइन्।
ए तपाईँले देख्नुभएको थियो? कति बजीतिर कुरा हो यो?
भुइँमा थियो। यो त्यस्तै 10-11 बजीतिर कुरा होला, ठ्याक्कै टाइम हामीलाई थाहा भएन।
10-11 बजीतिर।
हजुर।
कतिजनासँग चाहिँ झगडा परेको थियो बहिनी?
झगडा 6जनाकोमा 3-4 जनासँग होला, त्यो यादै भएन क्या त्यस्तो। अलिक परैबाट हेऱ्यौँ, त्यो हतार हतारमा।
सुन्नु चाहिँ सुन्नुभयो?
त्यहीँनिर अलिअलि देखाएको थियो।
तपाईँ चाहिँ यहीँ छिमेकी हो?
हजुर, म यता रुममा, अर्कै रुममा बस्छु।
कति भयो तपाईँ यता बस्नु भएको चाहिँ?
म यहाँ बसेको 7-8 वर्ष भयो।
7-8 वर्ष भयो।
हजुर।
ए, अनि यो जस्तो तपाईँले अब त्यो झैझगडा सुन्नुभयो नि, के विषयमा चाहिँ झैझगडा तपाईँले सुन्नु हुँदाको कुरा चाहिँ?
हजुर। झै झगडा सुनेको कुरा चाहिँ अब मेरो बुढालाई किन लिएर राखिस् भन्ने हो, त्यस्तै विषयमा परेको थियो।
ए हजुर,
हजुर।
ए भनेपछि उहाँले चाहिँ उहाँको अर्को श्रीमती हुनुहुन्थ्यो अनि उहाँले चाहिँ कान्छी श्रीमती यता कसो?
हजुर। होइन होइन, कान्छीमा त्यो बहिनी चाहिँ पहिल्यैदेखि बस्थ्यो। त्यो अहिले आउने त्यो मान्छे हुन्छ नि, त्यो चाहिँ 1-2 दिन मात्रै भएको थियो यहाँ आएको।
हजुर। ए भनेपछि उहाँ चाहिँ पहिलेदेखि बस्नुहुन्थ्यो त्यो जुनमा,
पहिल्यैदेखि भन्नाले धेरै भएको थिएन, त्यही 22-23 दिन भएको थियो रुममा बस्नु
भनेपछि उहाँ पुरुष आउनुभएको चाहिँ कति भएको थियो?
भएको थियो होला, 4-5 दिन कति दिन भएको थियो, यादै भएन। त्यही दिन चाहिँ हामीलाई थाहा भयो।
भनेपछि उहाँको त्यो जुन बहिनी यहाँ बस्नुहुन्थ्यो त्यस पछाडि पछि उहाँ एकजना श्रीमान मान्छे आउनुभयो, कसैको श्रीमान, अनि उहाँ चाहिँ आएको धेरै भएको थिएन।
हजुर।
अनि उहाँ जो मान्छे पुरुष आउनु भएको थियो उहाँको श्रीमती आएर चाहिँ झगडा गर्नुभयो।
श्रीमती लगायत अरू पनि हुनुहुन्थ्यो एक दुईजना।
विशेष त्यो झगडामा के कुराहरू त्यस्तो निक्लेको थियो तपाईँले सुन्दा अलिकति भन्न मिल्छ?
त्यही म त अरू त त्यस्तो खासै केही सुनेन, त्यही मेरो बुढालाई किन यहाँ ल्याएको, यहाँ ल्याउनु के काम थियो, यस्तै कुरामा झगडा भएको थियो।
कति मान्छे आउनुभएको थियो उताबाट त्यसरी?
मान्छे 6 जना हुनुहुन्थ्यो होला हौ।
सामान्य उनीहरूको वाद विवाद भइसकेपछि उहाँहरू जानु भइसकेको थियो?
निक्लिसक्नु भएको थियो बाहिर, बाहिर निक्लिसक्नु भएको थियो।
ए
अनि त्यो खबर सुन्ने बित्तिकै फेरि म बाहिर निक्लिँदाखेरि उहाँहरू गेटमा हुनुहुन्थ्यो, आइसक्नु भएको थियो।
भनेको कुटाकुट भएर झगडा भयो त्यस्तो भएको चाहिँ होइन, त्यस पछाडिको घटना हो यो।
बहिनीले चाहिँ हजुर,
भनेको कोठाभित्रै झगडा भएको थियो कि यो प्यासेजमा झगडा भएको थियो?
रुमभित्रै झगडा भएको थियो।
हजुर
अनि उहाँहरू गइसक्नु भयो, सबैजना सुतिसकेको थियौँ हामी।
हजुर,
भित्र पसिसकेपछि चाहिँ त्यो अर्को बहिनी चाहिँ जुन त्यो बस्नु भएको थियो, आउनु भएको थियो पुरुष भने नि, उहाँको छोरी पनि यहीँ बस्नुहुन्थ्यो क्या।
हजुर।
उहाँको छोरीले चाहिँ अनि यस्तो गर्नुभयो दिदीले, यस्तो गर्नुभयो भन्दा भनी कराउँदै गर्दाखेरि हामी।
ए भनेको जस्तो अलिकति मैले तपाईँलाई सोध्न चाहेँ है, कस्तो भने त्यो बहिनी यहाँ बस्नुहुन्थ्यो, मृतक बहिनी, अहिले मृतक भनिएको जो छ होइन, उहाँ बस्नुहुन्थ्यो, उहाँसँग चाहिँ जो पुरुष हुनुहुन्थ्यो उहाँको छोरी पनि यहीँ हुनुहुन्थ्यो?
हजुर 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 हजुर। छोरी पनि यहीँ हुनुहुन्थ्यो।
भनेपछि बाउ छोरी नै आउनु भएको थियो।
हजुर।
छोरी कतिको उमेरको हुनुहुन्थ्यो?
छोरी त्यस्तै 12-13 वर्षको होला।
12-13 वर्षको हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ पुरुष चाहिँ
पुरुष त अलिक कस्तो होला, 30 वर्षको, 30 वर्षको त हुनुहुन्थ्यो होला, 30।
यसो अनुमान गर्दाखेरि 30 वर्ष जतिको।
हजुर
ए अनि बाउ छोरी नै आएर यहाँ बस्नुभएको 5-7 दिन अगाडिदेखि?
हजुर। अगाडिदेखि होइन, दिनभरि हुनुहुन्न थियो। बेलुका आउँदा हामीलाई थाहा हुँदैन थियो, त्यो दिन थाहा भएको बेलुका, किनभने बहिनी
ए जस्तो तपाईँले चाहिँ सधैँभरि बसेको चाहिँ देख्नु भएन होइन, तर पनि मेरो श्रीमानलाई किन यहाँ राखिस् भनेर झगडा भयो,
देखेको छैन। हजुर हजुर, किन यहाँ ल्याएको भनेर झगडा भयो।
किन यहाँ ल्याएको भनेर झगडा भयो।
हजुर।
भनेपछि त उहाँहरूको पहिलेदेखि नै हल्का मनमुटाव थियो कि क्या हो झगडा सुन्दाखेरि?
हजुर, हुनसक्छ।
तपाईँहरूले चाहिँ कतिखेर थाहा पाउनुभयो त्यहाँ त्यसरी चाहिँ? अब
हामीले चाहिँ अब ढोका ढकढकाउँदै गर्दाखेरि अब आएर ढोका ढकढकाउनु भयो नि त, अनि त्यसपछि थाहा पाएर
कसले चाहिँ ढोका ढकढकायो?
ए ढोका कसले
त्यही त उहाँहरू नै आएर अब हामी उनीहरू ढिलो आउँछन्, हामी सुतिसकेका हुन्छौँ सबैजना।
ए
उहाँ दाइ हुनुहुन्छ, उहाँ सुतिसक्नु हुन्छ, म पनि सुतिसकेका हुन्छु। हामी 8 बजी नै रुमभित्र पसिसकेका हुन्छौँ। अब गेट उनीहरूले खुलाइराखेको थियो होला के थियो होला, अनि आएपछि अनि ढोका ढकढकाउँदाखेरि चाहिँ हामी चाहिँ उठेको हो। अनि हामीले उठ्दाखेरि चाहिँ एकैचोटि त्यो यस्तो भयो।
ए भनेपछि त्यो जस्तो झैझगडा भएको चाहिँ बेलुका हो, साँझमा?
त्यही 9-10 बजी नै हो त, 9 बजीतिर होला।
ए राति, त्यसलाई त राति नै भनौँ होइन, अथवा साँझ राति जे भने पनि बेलुकाको कुरा हो।
हजुर
ए बेलुकाको 9-10 बजी चाहिँ यहाँ आएर हल्लाखल्ला भइसकेपछि तपाईँहरू सुतिसक्नु भएको थियो।
हजुर हजुर
हल्लाखल्ला भइसके पछाडि चाहिँ अनि तपाईँहरूले त्यो ढकढक गरेको चाहिँ सुन्नुभयो।
हजुर।
त्यो बेलामा के भन्दै हुनुहुन्थ्यो त्यो जस्तो?
ढकढक गर्दै हुन्थ्यो। म जस्ट बाहिर निक्लिँदा चाहिँ कुटाकुट परिरहेको थियो क्या, झगडा परिरहेको थियो।
ए भनेको मृतकसँग अरूको कुटाकुट भइरहेको थियो, तानातान भइरहेको थियो।
हजुर, झगडा तानातान झगडा परिरहेको थियो।
कतिजनाले चाहिँ कुट्दै हुनुहुन्थ्यो?
त्यो बिचमा मैले यादै गरिनँ हौ त्यस्तो।
त्यसो अनुमान कतिजना भिडभाड त देखिन्छ नि, ए दुई तिनजनाले चाहिँ कुट्दै हुनुहुन्थ्यो।
अनुमान 2-3जना हुनुहुन्थ्यो होला हौ कुट्नेमा।
कसरी कुट्दै हुनुहुन्थ्यो? लछार पछार पारेर कि
त्यसरी खै कसरी भन्नु अब अलिकति त्यस्तै हल्का, त्यस्तो धेरै कुटे जस्तो त लागेन, हल्का हल्का नै थियो होला।
गाली गलोज पनि हुँदै थियो?
गाली गर्दै अब त्यही नराम्रो शब्दहरू बोल्दै झगडा परिराखेको थियो। ऊ पनि मृतक पनि ऊ पनि।
अनि प्रहरीलाई खबर गर्नु भएन तपाईँले त्यति बेला?
प्रहरीलाई हामीले भन्दा पनि त्यही उहाँबाट आउनुभएको जुन मान्छे हुनुहुन्थ्यो नि, उहाँहरूले नै पुलिसकोमा लाने भनेर खबर गर्नु जानुभएको थियो अरे। मैले सुनेन, मसँग नम्बर थिएन, खोज्दाखेरि पनि भेटेनौँ हामीले नम्बर। अनि जानुभएको थियो अरे, खै आउनु भएन रहेछ।
ए
अनि एकछिनबाट चाहिँ आउनुभएको थियो भरे भइसकेपछि।
एकछिनबाट चाहिँ आउनु भएको थियो।
भरे भइसकेपछि चाहिँ
मृतक चाहिँ कतिको उमेरको हुनुहुन्थ्यो?
21-22को होला।
21-22 वर्ष।
हजुर
उहाँसँग रहनुहुने पुरुष यसो तपाईँले ठ्याक्कै अन्दाजी गर्दाखेरि हुन्छ नि, कति वर्ष जतिको देखिनुहुन्छ?
हजुर, 30 वर्ष जतिकै हुनुहुन्थ्यो होला हौ, 30-31 वर्ष।
30-31 वर्षको। अनि उहाँसँग हुनुहुने सानो नानी चाहिँ
हजुर, 12-13 वर्षको होला।
12-13 वर्षको। त्यो कुन कोठामा बस्नुहुन्थ्यो? हामीलाई कोठा देखाइदिन सक्नुहुन्छ?
हुन्छ
एकछिन बोल्नु एकछिन।
ल
ए यो कोठामा बस्नुहुन्थ्यो।
हजुर,
निकै ठुलो कोठा छ क्या?
त्यस्तो मेरो रुम जस्तै हो, त्यस्तो ठुलो छैन।
ए यही कोठामा बस्नुहुन्थ्यो।
हजुर।
तपाईँले चाहिँ यो प्यासेजमा झगडा भएको देख्नुभयो?
हामीले यहीँबाट देखेको, भित्र पसेनौँ हामी।
ए जस्तो उहाँहरू चाहिँ भित्र झगडा गर्दै हुनुहुन्थ्यो।
यहीँनिर झगडा हुँदै थियो।
ए यहीँनिर नै छेउछाउ नै।
हजुर, यहीँभित्र
कोठाको अवस्था तपाईँले पछि देख्नुहुँदा चाहिँ कस्तो थियो?
कोठाको अवस्था त्यस्तै थियो। अब झगडा गरेको अवस्था अलिकति हुन्छ।
हजुर,
हजुर
अब तपाईँहरू पनि यहीँ बस्नुभएको, अब यही ठाउँमा झगडा भइसकेपछि एकदम गाह्रो भयो, तपाईँलाई पनि धेरै डिस्टर्ब भयो होइन?
हजुर। हजुर, हुन त भइहाल्छ नि।
तपाईँ चाहिँ कति वर्षदेखि यो घरमा बस्दै हुनुहुन्छ?
म बसेको भयो 7-8 वर्ष, 8 वर्ष।
7-8 वर्ष भइसक्यो।
हजुर।
ओहो, अनि उहाँ चाहिँ भर्खरै आउनुभएको,
उहाँ त 23-22 दिन जस्तो भएको थियो हौ।
22 दिन जस्तो मात्रै।
हजुर, त्यस्तो राम्ररी चिनजानै थिएन क्या हाम्रो, भर्खरै आउनुभएको कारणले गर्दा त्यस्तो अब त्यही एकैचोटि झगडा हुँदा मात्रै हामीलाई
ए ए अनि कोठा खोज्दै चाहिँ कसरी आइपुग्नुभयो उहाँ?
कोठा रुम खोज्दै चाहिँ दुईजना बुढाबुढी आउनुभएको थियो उहाँकै श्रीमानसँग।
हजुर, ए हजुर
अनि राम्ररी नै आउनुभएको थियो, अनि राम्ररी नै आउनुभएको थियो। मैले सोधिवरी राम्ररी नै दिएको रुम।
हजुर।
अब सुरु सुरुमा राम्रै हुनुहुन्थ्यो, पछि यो भनेको एक हप्ता जस्तो मात्रै भएको थियो यस्तो चाहिँ, मतलब यो अरू आउने जाने यो दाइ आएको थियो। अनि अर्को कुरा चाहिँ त्यो दाइको चाहिँ पहिला चाहिँ बुढी पनि आउने छोरी पनि आउने हुनाले अब हामीले शङ्का गर्ने बाटै थिएन त्यहाँनिर।
ए पहिले चाहिँ उहाँको श्रीमती छोरी सबै आउनुहुन्थ्यो
हजुर, आउनुहुन्थ्यो, त्यही भएर हामीले शङ्का गर्ने बाटो थिएन, किनभने उनीहरूको पर्सनल लाइफ पनि हो।
अनि त्यो पर्सनल लाइफमा आफूले चाहिँ इन्टरफेयर वास्ता गर्ने कुरो पनि हुँदैन होइन, को कसरी आउँछ भन्ने कुरा।
हजुर हजुर हजुर
तर अब जस्तो अब यो जघन्य अपराध भइसकेपछि यो जघन्य घटना घटिसक्यो नि त, जस्तो अब तपाईँको अब सत्य तथ्य के हो त्यो त भोलि पक्कै पनि छानबिन भइहाल्छ होइन?
हजुर हजुर। सानो मेचहरू भएन।
ए जानकारी दिनुभयो होइन?
हजुर,
मान्छे चाहिँ कहाँको आएको यहाँ?
त्यो त अब खै कहाँको आउँथ्यो हामीलाई थाहा छैन।
त्यो सुरुमा नि भाइ त्यो मान्छे जस्तो यहाँ अर्को मान्छे आउँथ्यो भन्ने कुरा आयो नि, त्यो मान्छे चाहिँ तपाईँले आउँदा देख्नु भएको सुरुमा चाहिँ भनेको हिजो अस्तिका कुराहरू, हिजोकै घटनाको भएकै नभए पनि अरू बेलाको?
हजुर। हिजो होइन, सुरु सुरुमा आउँदाखेरि मैले एउटा ठेलामा सामान लिएर आएको थियो। अनि दुईजना आएको थियो त, तिनजना आएको थियो।
हजुर।
एकजना गइहाल्यो, दुईजना यहाँ बसेको त्यो ठेलामा। एउटा कपाल बाँध्ने दाइ अनि एउटा सुत्ने दाइ।
कपाल बाँध्ने पनि आएको थियो।
अस्ति नै हो सुरु सुरुमा। अनि मैले यहीँ बसिरहेको थियो, पैसा दाइ कता आउनुभएको सोधेँ नि, अनि म आएको छु या यहीँ आएको छु भन्यो।
अनि यो को हो सोधेकोमा केटी यहीँ थियो नि, हाम्रो साथीको बुढी हो, अलिकति सामान सघाउने आएको।
ए
त्यहाँदेखि कपाल बान्ने दाइ खासै आउँथेन, यो जुन मान्छे छ नि कहिले 11 बजे राति 10 बजे राति चाहिँ आउँथ्यो।
त्यसरी आउँथ्यो अरे।
गेट दाइले भन्नु
अनि उसले हामीलाई भन्थ्यो यो हाम्रो दादा हो, अनि एउटा सानो फुच्ची थियो यसको बुबा हो, बाबा हो, त्यसै कुरा छ।
तपाईँ ए यो हिजो चाहिँ जस्तो त्यो झगडा भयो नि, हिजो कि अस्ति बेलुका पो भएको?
हिजो लगभग 9:30 बजे रातिको कुरा हो।
हिजो बेलुका 9:30 बजी।
हजुर,
त्यति बेला चाहिँ कतिजना आएर थिए?
5जना, ए 6जना, 5जना केटी एउटा केटा।
5जना, 6जना, 5जना केटी एउटा केटा।
हजुर,
तपाईँले चिन्नु भएको थियो यिनीहरूलाई? अगाडि देख्नु भएको थियो कहिले?
3जनाको देखेको थिएँ मैले पहिले।
ए 3जना चाहिँ देख्नु भएको थियो।
हजुर, जुन यहाँ बुढो छ नि, मतलब केटा छ नि, त्यसको बुढीलाई पनि देखेको छ, किनभने त्यो मान्छे यो केटीको साथै साथै पनि आएको थियो कतिचोटि।
आउँथ्यो नि त पहिला यहाँ।
त्यो केटीको सँगसँगै
हजुर, एक दुईचोटि हामी त खासै बस्दैन यहाँ, बेलुका बेलुका चाहिँ आउँदाखेरि हेरेको थियो मैले, दुईचोटि हेरेको थियो।
त्यही सँगै गर्ने बाटो थिएन क्या।
भनेपछि त यो त घटना त रहस्यमय भएछ नि त होइन? किनभने अब सँगै पनि आउने अनि फेरि आएर आरोप पनि लगाउने, झगडा पनि गर्ने भनेपछि त अचम्मकै भयो नि त।
हजुर, हिजो चाहिँ त्यही मान्छेले लिएर आएको थियो। त अब उसले आएको छ भने यहाँ बस्दा हामी कि त केही भन्नु मिलेन नि।
ए कुटपिट हुँदै गरेको नि देख्नुभयो तपाईँहरूले?
हजुर,
कुटपिट हुँदै गरेको देख्नुभयो?
देखेको थियो।
देख्नुभयो?
हजुर, 6जना आएको थियो, 3जना उनीहरू थियो, 9जना भयो होइन। अनि 9जनामा 2जना यहाँ बसिरहेको थियो, अरू सबै बाहिर भित्र थियो।
कुटेको चाहिँ मैले त कतिजना
हजुर।
म चाहिँ एक दुई म चाहिँ उता अलिक ढिलै आयो, तर त्यो सिँढीमा बसेर हेऱ्यो अलिकति।
कुटेको थाहा नै भएन।
ए भनेपछि कुटाकुट भइरहेको थियो,
कुटेको चाहिँ थाहा भएन।
कसले कसले कुटो कुटो नि त्यसमा अब कसरी थाहा पाउनु?
कसले कसो कुरो त्यो भएन, तर भइरहेको थियो।
त्यो देखिएन। जे होस् उनीहरू झगडा गरिरहेको थिए,
तर नजानु झगडा।
हजुर,
कसले कसलाई कुट्यो भन्ने कुरा चाहिँ तपाईँलाई पनि थाहा भएन।
भएन, तर
तर पसेर तिमीहरूले चाहिँ पुलिसलाई चाहिँ गर्नु पर्थ्यो क्या।
हुन्छ भाइ, अब अर्काको कुरामा अब धेरै तपाईँले चासो राख्ने कुरा पनि भएन होइन, अब अरूले के गर्छन् भन्ने कुरा।
भएन।
त्यतापट्टि त।
तर समयमा चाहिँ प्रहरीलाई तपाईँहरूले पनि खबर चाहिँ गरिदिनु पर्थ्यो झै झगडा हुँदाखेरि।
हामीसँग नम्बर छैन। यहाँ एउटा मोटे दाइ हुनुहुन्थ्यो, कपाल बाँध्नु भएको थियो, त्यहाँ भनेको प्रहरीलाई भनिदिनु भनेर जानुभएको थियो। कोही उता के भएर भएन, अनि आउनुभयो।
ए अनि ए
फेरि 10:30 बजे कि 11 बजे राति साहुले फोन गर्नुभयो नि अनलाइन भएर, अनि साहुले कता नम्बर दिएर मलाई पनि नम्बर पठाइदिनु भयो, तपाईँ फोन गर्नु आइहाल्छ मान्छे। तर म त्यहाँ कुरा गर्दै गर्दै त्यो सरहरू आउनुभएको थियो।
ए अनि आउनुभयो?
त्यति बेला, हजुर, त्यति बेला चाहिँ त्यो ऊ यहाँ लडिरहेको थियो केटीले।
ए भुइँमा लडिरहेको थियो।
हजुर,
जस त्यो जस्तो अब कुन कारणले उसको मृत्यु भयो भन्ने कुरा थाहा भएन। यहाँ मरेको हो कि होइन?
11 बजे राति उसले यहाँ सास चलिरहेको थियो, सरहरू पनि थियो दुईजना।
अँ अँ
अनि भन्नुभयो अटो बोलाइदिनु होइन, तर अटो उनीहरू खोज्नु भएको थियो, आधी घन्टा जति लाग्यो अटो आएन।
अँ
अनि हाम्रो एउटा दाइ हो, त्यो त भने के दाइ एउटा गाडी हाम्रो बिग्रेको थियो त्यही दिन अस्तिको दिन, अनि टायर थिएन, टायर त्यही अटोमा लगेर गएको थियो सिटीमा उता पेट्रोल पम्पको छेउमा बनाउनको लागि।
अँ
अनि त्यसैको नम्बर थियो, मैले भने ल बोलाइदिन्छु त्यो दाइले। सरले भन्नुभयो ल बोलाइदिनु, मैले मसँग पैसा छैन, तपाईँ चाहिँ भाडा मिलाइदिनु म बोलाइदिन्छु। उसले ल बोलाइदिनु म छु, तपाईँले केही गर्नुभयो। तर मैले फोन गरेँ, उनीहरू भाङ बारीको थियो दाइले, तर कति 45 मिनट पछि चाहिँ आइपुग्नु भयो।
भएन अनि सुतेको छैन रातभरि, नानी चाहिँ सुतेको सुत्न
यहाँबाट लैजाँदाखेरि उतै दाइ डेथ गरेको थियो, यहाँ चाहिँ मरेको थियो।
ए हुन्छ भाइ, धन्यवाद है, तपाईँले भएको जानकारी दिनुभयो तपाईँले होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
खुवाएर।